हाम्रो चाहिँ अब यो जिल्ला निर्वाचन कार्यालय धादिङमा चाहिँ नयाँ दर्ता चाहिँ 2082 साल असोज 9 गतेबाट सुरु भएको हो र हालसम्म हिजो 6 बजे बेलुकासम्मको डाटालाई हेर्दाखेरि चाहिँ जम्मा दर्ता चाहिँ 1258 जनाको छ होइन, जसमा चाहिँ महिला 520 जना हुनुहुन्छ भने पुरुष चाहिँ 738 जना हुनुहुन्छ र अन्य चाहिँ कोही पनि हुनुहुन्न। अनि यो तुलनात्मक रूपमा महिलाभन्दा पुरुष चाहिँ अलिकति बढी देखिन्छ। जेनजी पुस्ताको चाहिँ उत्साह अलिकति बढेर आएको नै देखिन्छ। जेनजी पुस्ता प्लस अहिले चाहिँ युवा वर्गहरू जो अहिले नागरिकता बनाइरहनु भएको छ नि, नयाँ नागरिकता बनाएर डाइरेक्ट आउनेको सङ्ख्या, पहिले नागरिकता बनाएर पनि भोट कार्ड किन बनाउने भन्ने कुरा हुन्थ्यो होइन। अनि उहाँहरू चाहिँ नागरिकता बनाएर पनि यहाँ चाहिँ त्यति उल्लेख्य रूपमा चाहिँ उपस्थित हुनुहुन्थेन भने अहिले चाहिँ अनिवार्य जस्तो नछुटाइकन चाहिँ नागरिकता बनाएर आउने, अनि प्लस जेनजी युवाहरू अनि प्लस विदेश जाने युवाहरू विदेशबाट चाहिँ यहाँ फर्किसकेपछि चाहिँ अहिले चाहिँ मतदाता नामावली दर्ता गरेर आउन भन्नेहरूको चाहिँ उल्लेख्य उपस्थित रहेको छ। अबको निर्वाचन चाहिँ पहिला युवाहरू त्यति उल्लेख्य रूपमा चाहिँ उपस्थित नहुने जस्तो बुझेको थिएँ मेरो व्यक्तिगत हिसाबले, तर अबको निर्वाचनमा चाहिँ युवाहरूको चाहिँ भूमिका र उपस्थिति चाहिँ अलिकति बढेर आउँछ जस्तो लागेको छ उल्लेख्य रूपमा। उहाँहरूलाई चाहिँ म के भन्छु भने आउनुहोस्, मतदाता नामावलीमा नाम दर्ता गराउनुहोस्, आफ्नो मतदान गर्ने अधिकारलाई सुनिश्चित गर्नुहोस् होइन, मतदानमा भाग लिनुहोस्। तपाईँको एक मतले चाहिँ देशमा राम्रो मान्छे अगाडि बढ्छ भने किन मतदानमा भाग नलिने, किन चाहिँ दर्ता नगर्ने भन्छु। हजुर, अब बायोमेट्रिक दिने भनेको चाहिँ मात्रै नयाँ दर्ताको लागि हो। जसले चाहिँ अहिलेसम्म फोटो खिचाउनु भएको छैन, फिङ्गर प्रिन्टहरू दिनुभएको छैन, उहाँहरू चाहिँ कार्यालयमै आउनुपर्छ अथवा धादिङमा हुनुहुन्न, बाहिर जिल्ला नेपालको 77वटा जिल्ला जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट पनि तपाईँहरूले चाहिँ बायोमेट्रिक दिन सक्नुहुन्छ। र अर्को छ ठाउँ सारी र सच्याउने, यो दुईटा अनुसूची दुई चाहिँ ठाउँ सच्याउने भयो र ठाउँ सारी चाहिँ अनुसूची 6 भन्छ। यो दुईटा अनुसूचीहरू चाहिँ तपाईँहरूले घरैबाट पनि अनलाइनबाट पनि तपाईँको नागरिकतामा बिग्रेको नागरिकताको नाम, बुवा आमाको नाम, आफ्नै नामहरू पनि सच्याउन सक्नुहुन्छ। र अनुसूची 6 भनेको चाहिँ ठाउँ सारी हो, जो चाहिँ महिलाको हकमा विवाह गरेर एक ठाउँदेखि अर्को ठाउँ जाने, अनि पुरुषहरू अब बच्चा सरेर एक ठाउँदेखि अर्को ठाउँ जाने, यो त्यस्तो डाटाहरू पनि तपाईँहरूले चाहिँ घरबाटै सच्याउन सार्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बायोमेट्रिक आवश्यक परेन। पुरानै डाटा चाहिँ तपाईँहरूको एक जिल्लाबाट अर्को जिल्लामा ट्रान्सफर हुने हुन्छ। योभन्दा अगाडि चुनावमा पनि धेरै लफडाहरू यही कारणले हुने गर्थ्यो, कहीँ झगडा हुने अनि मरिसकेको मान्छेको नाममा चाहिँ गएर अरूले भोट हालेर कतिपय ठाउँमा जितेको उदाहरणहरू पनि प्रशस्तै छ होइन। अब यो यसमा चाहिँ के छ भने पछिल्लो समय चाहिँ हामीलाई माथि आयोगले नै कट अफ डेट तोकेर यो डेटदेखि यो डेटसम्मको चाहिँ मृत्यु डाटा चाहिँ पालिकासँग माग्ने, अनि पालिकामा चाहिँ एकीकृत डाटा हुन्छ जुन चाहिँ वडाहरूले मृत्यु विवरण भरिसकेपछि त्यो सेन्ट्रल डाटा चाहिँ पालिकासँग हुन्छ डाटाबेस, अनि त्यो डाटाबेस चाहिँ हामीले पालिकासँग मागेर यो डेटदेखि यो डेटसम्मको भनेर चाहिँ योभन्दा अगाडि पनि अद्यावधि गरिरहेकै छौँ। र त्यो चाहिँ यस्तो छ, फेरि पालिकाहरूले चाहिँ वडाहरूले चाहिँ एउटा नाम भरिदिने, जस्तै जुनु कुमारी छ भने जुनु अनि स्पेस कुमारी छ भने उहाँहरूले जोडेर लेखिदिने, कहिले नजोडेको ठाउँमा चाहिँ स्पेस गरिदिने, त्यस्तो हाम्रो चाहिँ एक्ज्याक्ट 100% मिल्यो। अब नागरिकताको नम्बर, जन्ममिति, बुवा आमाको नाम, उहाँको नाम, स्पेसहरू, ह्रस्व दीर्घ सबै ठ्याक्कै मिल्यो भने चाहिँ हामी यहाँबाट हटाउने काम गर्छौँ र त्यो ठ्याक्कै मिलेन भने चाहिँ हामी हटाउँदैनौँ। 100% स्योर भएपछि मात्रै हटाउँछौँ, किनभने त्यो त व्यक्तिगत विवरण जस्तो कुरा हो होइन। अनि त्यो भएर हामीले 100% मिलेको डाटाहरू चाहिँ 6-6 महिनामा अद्यावधिक यो कार्यविधि बनाएरै अहिले चाहिँ हामीले काम गरिरहेकै छौँ। जसमा चाहिँ मैले भनिहालेँ अहिलेसम्म हिजो 6 बजेसम्मको डाटा चाहिँ 1258 जना र त्रुटि सच्याउने चाहिँ जम्मा 142 जना हुनुहुन्छ, अनि ठाउँ सार्ने चाहिँ 1407 जना हुनुहुन्छ अहिलेसम्मको। अनि त्यसै गरी बाहिरको मानिसले पनि धादिङ जिल्लाबाट दर्ता गराउनु भएको छ, उहाँहरू त्यसलाई चाहिँ ODR भन्छ, अदर डिस्ट्रिक्ट रजिस्ट्रेसन। बाहिरको मान्छेहरू चाहिँ जम्मा 29 जनाले चाहिँ यहाँबाट दर्ता गराउनु भएको छ, जसमा महिला 9 जना हुनुहुन्छ भने पुरुष चाहिँ 20 जना हुनुहुन्छ। र अहिलेसम्मको धादिङको चाहिँ 2082 साल कार्तिक 16 गतेसम्म चाहिँ 18 वर्ष पुगेको जम्मा मतदाता सङ्ख्या चाहिँ 2,67,341 जना रहेको छ, जसमा महिला चाहिँ 1,31,062 जना र पुरुष चाहिँ 1,37,272 जना र अन्य चाहिँ 2 जना हुनुहुन्छ। मैले यति भन्न चाहेँ अहिलेलाई।